आदरणीय दर्शक महानुभाव नमस्कार। युट्युब च्यानललाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँ माझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। समय अवधिभर हामीसँगै रहनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, समय अवधिभर हामीसँगै रहनुहोला। आज भदौ 2 गते मंगलबार देशभरका विभिन्न समसामयिक विषय, नेपालको राजनीतिक घटनाक्रम साथै आजको मौसमबारे विशेष अपडेट। आजको समाचारमा आज दिनभर कहाँ के हुँदैछ। करदाता प्रोत्साहन पुरस्कारमा 350 रुपियाँको खरिदबाट 10 लाख जित्ने भाग्यमानी को हुन्, यसबारेमा विशेष अपडेट। राजसभा सांसदकै आक्रोश, मन्त्रीलाई सामान्य रुगा लाग्दा हेलिकप्टर, जनतालाई अस्पताल छैन, डाक्टर छैन। प्रचण्डका ज्वाइँ तेस्रो पटक मन्त्रीमा सिफारिस भएपछि नेकपा मच्चियो भाँड भैलो। पुरानालाई दोष दिएर नयाँ सरकारले आफ्नो कमजोरी ढाक्न नमिल्ने हर्क साम्पाङको चेतावनी। हर्क साम्पाङको प्रस्ताव नेपाल भारत खुला सीमा बन्द गरौँ, भिसा सिस्टम लगाउँ। कता हरायो सुगौली सन्धिको सक्कलप्रति परराष्ट्र मन्त्रालय के भन्छ? एउटा रासोपा एउटै घन्टी। रविले भने गुट उपगुटको अध्याय अब सकियो। विद्युतमा लगाएको कर खारेजी माग गर्दै उनेपाले थाल्यो हस्ताक्षर अभियान। एभरेस्ट ब्याङ्कका अध्यक्ष र सीईओ भागे, पक्राउको तयारी गर्दै सीआईबी। रविको घोषणा, लिडरसिप एकाडेमीमा नआइकन अब कोही पनि रासोपाको उम्मेद्वार बन्न पाइँदैन। परिवर्तनको चौबाटोमा नेपाल, ग्यासको अभाव, बढ्दो महँगी र जनताको पीडा, सङ्कट व्यवस्थापनको असफलतामा रमाउँदै बाले सरकार। पार्टी रासोपाले क्यान्डिडेट क्लबका लागि आवेदन दिन के के गर्नुपर्छ, के के चाहिन्छ? बाले नेतृत्वको सरकार 5 वर्ष चल्नुपर्छ, अर्को चुनाव उसैले गर्नुपर्छ। काङ्ग्रेस सभापति गगन कुमार थापाको भनाई। इतर पक्षलाई गगन कुमार थापाको चुनौती, गगनको मुखले गर्दा भोट आएन भनेर महाधिवेशनमा प्रतिस्पर्धा गर्न आउनुहोस्। गगनले देउबालाई भने दाई तपाईँलाई पटक पटक आफ्नैले डुबाएका छन्। सभामुखको रुलिङपछि संसदमा जवाब दिन प्रधानमन्त्री बालेन शाह तयार। 10 भदौमा प्रश्न उत्तर कार्यक्रम राखियो। देउबाको हिन्दू लाइन रणनीतिक राजनीतिक सुरक्षा अथवा सङ्कट। गगन कुमार थापाले भने मेरो घर अगाडि गाडी तेर्साउने प्रहरीका प्रमुख नै रहेछन्। प्रधानमन्त्री र अर्थमन्त्रीको दुई लाइनको अर्थ राजनीतिक समाजवादी बालेनलाई उदारवादी वाग्लेको छिर्के र धर्मको विषयले देउबा समूहमा खैला बैला मेन विश्वकर्मा भन्छन् बात खत्तम। यी र यस्तै विभिन्न समसामयिक राजनीतिक घटनाक्रम छन्। आज दिनभर कहाँ के हुँदैछ? प्रचण्डको परिवार थुनिने सङ्केत, दिनबला हत्या प्रकरणमा गृहमन्त्री सुदन गुरुङको स्टन्टबाज मात्रै भएको आरोप। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले बालेन शाह बाले नेतृत्वको सरकार 5 वर्ष चल्नुपर्ने बताएका छन्। केन्द्रीय कार्य समितिको बैठकमा सम्बोधन गर्दै उनले राजनीतिक स्थिरताको लागि यस्तो हुनुपर्ने बताएका हुन्। राजसभाको सरकार 5 वर्ष निर्बाध चल्नुपर्छ, अर्को चुनाव पनि यही सरकारले गर्नुपर्छ। आन्तरिक कुरामा खेल्न चाहँदैनौँ, खेल्दैनौँ। सो चुनावमा हामी बलियो बनेर उभिन्छौँ, आउँछौँ, तर बहुमतको सरकार नचल्ने र विपक्षीले पनि गिराउन खोज्ने आफूहरूले नगर्ने बताएका छन्। बहुमतका सरकारमा द्वन्द्वको व्यवस्थापन गर्न सकेनन्। सरकार चलाउने दलमा विपक्षीले पनि लाभ हुने सोचे खेले, जसले मूल्य डेमोक्रेसी र देशले चुकाउनु परेको छ। प्रतिपक्षका रूपमा आफूहरू सरकारको दुश्मन नभएको समेत उनले प्रश्न पारेका छन्। तर गुण र दोषको आधारमा सरकारलाई प्रश्न गर्ने ठाउँ भने प्रशस्त राख्ने उनको भनाइ छ। पछिल्लो समयमा सरकारले गरेका गतिविधिमा भने उनले प्रश्न उठाएका छन्। सभापति गगन थापाले मुखलाई देखाएर महाधिवेशन गएर जितेर देखाउन आग्रह समेत गरेका छन्। गत निर्वाचनमा गगन थापाको मुख लिएर जाँदा भोट नआएको भन्दै आलोचना गर्नेलाई उनले मुखैभरिको जवाब दिएका छन्। यही मुद्दा लिएर महाधिवेशनमा जान भनेका छन्। साथीहरूले गगन थापाको मुखले गर्दा चुनावमा भोट आएन भनेर भनिराख्नु भएको मैले सुने। तपाईँहरूलाई त्यस्तै लाग्छ भने यही मुद्दा लिएर महाधिवेशनमा आउनुहोस्, हराइदिनुहोस्, भिडौँ, कसले जित्छ त्यसपछि थाहा हुन्छ। थापाले पूर्व सभापति शेरबहादुर देउवालाई उनी निकटका नेताले पटक पटक डुबाएको समेत बताएका छन्। जेनजी विद्रोहमा तत्कालीन सभापतिको रूपमा 28 असोजमा कार्यवाहक सभापति दिएपछि विशेष महाधिवेशन 21 फागुनको निर्वाचन र फेरि यसपटक गरी पटक पटक निकटकै नेताहरूले डुबाएको गगन कुमार थापाको भनाइ छ। निर्वाचनमा टिकट दिँदा समेत सभापतिलाई नदिए लड्दैनौ भनेर कोही नआएको उनले खुलाए। चुनावमा टिकट दिँदा धमाधम टिकट लिएर जानुभयो। देउबा दाईले टिकट नपाए चुनाव लड्दिन भनेर कोही पनि आएनन् दाई, चुपचाप टिकट लिए र गए, तपाईँलाई ढाँटे दाई। उनले भने अहिले नेमप्लेट टाल्नेले पनि शेरबहादुर देउबालाई चाहिन्छ भन्ने कोही पनि आएन। हामी मिले हुन्छ भने दाई, तपाईलाई यसपटक पनि ढाँटेका छन् दाई। कतिपय राजनीतिक कुरामा असहमति भए पनि सुदूरपश्चिमबाट आएर गरेको योगदानमा देउवालाई श्रद्धा गर्ने थापाले बताएका छन्। तपाई सर्दै सभापति हुनुहुन्छ, कति कुरामा असहमति छन्, रहनेछन्, हुन्छन्। हाम्रो कुरामा पनि कतिको असहमति छ, तपाईको योगदान छ। सुदूरपश्चिमबाट आएर गरेको योगदान सम्झिरहनेछौँ, थापाले भनेका छन्। असो 16 गतेको महाधिवेशनसम्मका लागि निवर्तमान सभापतिको अतिथिको रूपमा कुरा सुन्न मार्गदर्शन लिन चाहन्छौँ, तर अब ढाल बनेर नउभिन उनले देउवालाई आग्रह समेत गरेका छन्। भदौ 24मा देउवाको निवास र उनलाई भएको व्यवहारको आफूले विरोध गरेको पनि बताएका छन्। भदौ 24मा तपाईँको घर घरमा जे जे भयो त्यो गलत भयो, हामीले त्यही दिन भनेका छौँ, पार्टीको निर्णयमा भनेका छौँ। तर युवा आक्रोश नागरिकको शासन शैलीप्रतिको असन्तुष्ट बिर्सन हुँदैन। तपाईँलाई आफ्नै वरिपरिकाले डुबाएका हुन् दाई, यसमा ढुक्क हुनुहोस्। उनले पछिल्लो समयमा देउवाका वरिपरिका मानिसहरूले देउवालाई डुबाएको दावी गरेका छन्। थापाले केही समय अगाडि आफ्नो घर अगाडि गाडी तेर्साउने व्यक्ति नेपाल प्रहरीका व्यक्ति भएको दावी गरेका छन्। आफ्नो घर जाने बाटो अगाडि रोकिएको गाडीबारे बुझ्न खोज्दा गाडी चालक प्रहरीका व्यक्ति भएको उनले बताएका छन्। केन्द्रीय कार्य समितिको बैठकमा सम्बोधन गर्ने क्रममा उनले सरकारले शासकीय अराजकता निम्ताउन नहुने बताएका छन्। यस्तो अराजकता भए त्यसले प्रधानमन्त्रीलाई निल्ने न ओकिल्ने बनाउन सक्ने भएका कारण पनि यस्तो अराजनीतिक नगर्न उनले आग्रह गरेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका रवि लामिछाने यतिखेर आक्रोशित भएका छन्। पछिल्लो समयमा रासपाभित्र गुट उपगुट भएको भन्ने विभिन्न सामाजिक सञ्जालमा चर्चा भइसके रवि आक्रोशित भएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आगामी स्थानीय निर्वाचनमा उम्मेद्वार बन्न चाहनेहरूका लागि क्यान्डिडेट क्लबमा आवेदन खुला गरेको छ। पार्टीका सभापति रवि लामिछानेले क्यान्डिडेट क्लबमा नजोडिएकाहरूलाई स्थानीय तहमा उम्मेद्वार नबनाइने घोषणा गरे। हिजो पार्टी केन्द्रीय कार्यालयमा आयोजित कार्यक्रममा रवि लामिछानेले पहिलेदेखि रासपामा रहेर योगदान दिएकाहरूलाई उम्मेदवारीमा प्राथमिकता दिने बताएका छन्। नयाँ र क्षमतावानहरूलाई पनि ढोका खुला राखिने उनको भनाइ छ। अहिलेसम्म पार्टीमा जजसले कसैलाई टिकट नदिने भनेर आश्वासन दिएका छन्, त्यो सबै खारेज हुने पनि उनले लामिछानेले बताएका छन्। उनले भने, कसैले पनि जो कोहीलाई बिना निर्णय आफ्नो मर्जीले उम्मेदवारी बेच्नु भएको छ वा दिनुभएको छ त्यो सबै खारेज भएको जानकारी गराउन चाहन्छु। क्यान्डिडेट क्लब बिना कोही पनि उम्मेद्वार बन्न सक्नुहुन्न। यस अघिको निर्वाचनमा विशेष परिस्थितिका कारण क्यान्डिडेट क्लब र लिडरसिप एकाडेमी लागू गर्न नसकिएको समेत रविको भनाइ छ। योभन्दा अगाडि पार्टी समायोजन गर्नुपर्ने थियो, त्यसैले यो प्रक्रियामा जान सकिएन। अहिले महाधिवेशन भएर समायोजन कार्य सबै समाप्त भइसकेको छ। एउटा रासपा र एउटा लिडरसिप कायम भएको छ। म यो गुटको वा त्यो गुटको भनेर नआउनुहोला। कसैले यस्तो भन्छ भने त्यसबाट मनोरञ्जन बाहेक केही लिन सकिन्न। अब एउटा रासपा एउटा घन्टी चिन्ह छ, हामी सबै एक छौँ। कसैले पनि पार्टी फुटाउँछु, म यो गुटको म त्यो गुटको भनेर चर्चा गर्छ भने त्यो मान्छेलाई नै घाटा हुने उनको दाबी रहेको छ। पछिल्लो समयमा रासपाभित्र खेल्नेहरू पनि पराजित भएर जान सक्ने बताएका छन्। जुन रासपाभित्र यतिखेर खेल्न खोजेका छन् बाहिरी शक्तिहरूले, त्यसमा पनि पुरा नहुने उनको दाबी रहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेन शाह बालेनले 10 भदौमा प्रतिनिधि सभा सांसदहरूका प्रश्नहरूको जवाब दिनुभएका छन्। सभामुख डीपी अर्यालले प्रश्न उत्तरका 10 भदौमा प्रधानमन्त्रीसँग सांसदको प्रश्न उत्तरका लागि 10 भदौको समय सीमा निर्धारण गरेका हुन्। प्रश्न सोध्न चाहने सांसदहरूले 5 भदौभित्र सभामा सचिव समक्ष प्रश्न दर्ता गराइसक्नुपर्नेछ। प्रधानमन्त्रीसँगको प्रश्न उत्तरमा 15 जना सांसदहरूले प्रश्न सोध्न पाउँछन्। सभामा प्रतिनिधित्व गर्ने 6वटा दलका तर्फबाट एक एक जना र बाँकी 8 जना सांसद भने दलको हैसियत अनुसार छानिनेछन्। सभामुख डीपी अर्यालले सदनमा उपस्थित भएर सांसदको प्रश्नको जवाब दिन हिजो प्रधानमन्त्री बालेन शाहलाई रुलिङ गरेका थिए। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले जनताले नयाँ राजनीतिक शक्तिलाई अवसर दिइसकेकाले पुराना दललाई देखाएर सरकार आफ्नो जिम्मेवारीबाट पन्छिन नमिल्ने बताएका छन्। सोमबार संघीय संसद भवन परिसरमा सञ्चारकर्मीसँग कुरा गर्दै साम्पाङले सरकारको मूल्याङ्कन विगतका दलका कमी कमजोरीबाट नभई वर्तमान सरकारको कार्य सम्पादन र उपलब्धिका आधारमा हुनुपर्ने बताएका छन्। उनले ग्यास अभाव लगायत दैनिक जीवन जनजीवनसँग प्रत्यक्ष जोडिएका समस्यामा सरकारले बहाना बनाउने भन्दा तत्काल समाधान खोजेर परिणाम देखाउनु पर्ने जोड दिएका छन्। पुराना दलको कार्यशैलीप्रति असन्तुष्ट जनाउँदै जनताले नयाँ शक्तिलाई मत दिएको उल्लेख गर्दै उनले अब नयाँ शक्तिले आफ्नो क्षमता प्रमाणित गर्नुपर्ने बेला आएको साम्पाङको भनाइ छ। पुराना दलले प्रभावकारी काम गर्न नसकेका कारण जनताले नयाँ शक्तिलाई रोजेका हुन्। त्यसैले अहिलेको सरकारले काम गरेर परिणाम देखाउनु पर्दछ। हरेक समस्याको जिम्मेवारी पुराना दलमाथि थोपर्ने हो भने नयाँ सरकारको औचित्यमाथि प्रश्न उठ्न सक्छ। संसदमा प्रधानमन्त्री बालेन शाहको उपस्थितिका विषयमा सभामुख डोलप्रसाद डिपी अर्यालले दिएको रुलिङप्रति पनि साम्पाङले सकारात्मक प्रतिक्रिया जनाएका छन्। सभामुखको रुलिङलाई संसदमा प्रभावकारी रूपमा अगाडि बढ्ने दिशामा भएको एउटा कदमका रूपमा समेत लिएका छन्। सरकारले आफ्नो मनमर्जी गर्न खोजे देशभरि आन्दोलनको चेतावनी हर्क साम्पाङले दिएका छन्। साथै हर्क साम्पाङले भारत र नेपाल बीचको खुला सीमा बन्द गर्नुपर्ने बताएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्ने क्रममा उनले भारत जान पनि भिसा सिस्टम बनाउनु पर्ने बताए। उनले भने, भारत र नेपाल बीचको खुला सीमा राख्न हुँदैन, भिसा सिस्टम बनाऊ, सिल गरौँ ताकि थाहा होस् कति नेपाली भारत गएर बसिरहेका छन्, कति लाख भारतीय नेपाल आएर बसिराखेका छन्। उनले खुला सीमा नहुँदा मानव।